प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताएकी छिन्। बुधबार सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताएकी हुन्। गरिब वर्ग, अपंगा, अशक्त लगायतका कमजोर मानिसहरूका लागि सो कार्यक्रम भएकाले उनीहरूको हित हुने गरी सो कार्यक्रमलाई आगामी दिनमा सरकारले अघि बढाउनु पर्ने उनको भनाइ छ।
उहाँले म्याडमले एकदमै मेहनत गर्नुभएको हो। कानुन नियमहरू बनाएर ल्याएर एउटा एकद्वार प्रणालीबाट कानुनमा एउटा स्थापित गरौँ हो भने 16 लाखको पहिचान गरेर दिनु नि त। 16 लाखलाई कति हुन् तिनलाई पहिचान गरेर या अगाडि फेरि नाम आउँछ भने तिनलाई पनि दुखी गरिब सबै असहाय सडकमा बसेका गरिब विपन्न वर्ग अनि त्यसपछि अल्प उसमा रहेका सङ्ख्यकहरू अब त्यस्तोलाई दिने हो भने त्यो हिसाबबाट एकद्वारबाट जानु पर्यो। पैसा पनि गइरहेछ, उपचार पनि पाइरहेको छैन, के भएको कहाँ के भएको, अब त्यो त त्यो ठिक भएन, सही हो, कुरा त आएकै हो।
प्रधानमन्त्री कार्कीले जनताले प्रिमियर तिर्ने तर सरकारले उनीहरूका लागि बजेटको व्यवस्था नगर्ने कुरा कुनै पनि हालतमा हुन नसक्ने बताइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने उल्लेख गरिन्।
आफूले प्रिमियम तिरेको बिमाको 1 लाखको सिलिङबाट केही न केही आधारभूत सेवाको लागि काटिन्छ, जुन नकाटिनु पर्ने हो, जुन निशुल्क पाउनु पर्ने हो र जसको लागि अनुदान स्वरूप स्वास्थ्य मन्त्रालयले पैसा पठाइराखेको छ। ऐन संशोधन गर्नु पर्यो भनेर हामीले स्वास्थ्य मन्त्रालयले धेरै छलफल गरी, धेरै बिदाका दिनहरू खेर गरेर, रात दिन नभनिकन काम गरेर ऐन संशोधनका मस्यौदा पठाएर यसलाई हामीले अध्यादेशकै रूपमा भए पनि ल्याउँ भनेर अगाडि बढाउन खोज्दाखेरि हाम्रै मन्त्रालयका विभिन्न निकायहरूमा हाम्रा सुधार कार्यक्रमहरू अड्काइन्छन्।
मन्त्री गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई सहज रूपमा अघि बढाउनका लागि आफूले सुधारका कार्यक्रम अघि सारेको तर त्यसमा सरोकारवाला मन्त्रालयहरूले साथ नदिएको गुनासो पनि गरिन्। सरकारले 98वटा औषधि निशुल्क वितरण गर्ने व्यवस्था गरेको भए पनि विद्यमान बीमा स्वास्थ्य कार्यक्रमले त्यसमा पनि उल्झन गरेकाले आफूहरूले त्यसलाई हटाउने गरी कानुनी व्यवस्था गर्न खोजे पनि साथ नपाएको उनको भनाइ थियो। त्यस अवसरमा मन्त्री गौतमले स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने स्वास्थ्य सम्बन्धी बजेट समेत अर्थ मन्त्रालयले नदिएको तथ्य पनि स्मरण गराइन्।